के छ हालखबर?
ठिकै छ, नमस्ते।
अहिले कस्तो छ बाबुलाई?
अहिले ठिकै छ पहिलाको भन्दा। हजुर।
गीत चलेर स्वास्थ्यमा पनि त्यस्तै राम्रो भएको हो कि?
हजुर, मलाई भरिसक धेरै धेरै जसो मलाई सहयोग मिल्यो, माया मिल्यो, धेरैको मलाई माया मिल्यो, उहाँहरूको धेरै साथ सपोर्ट मिल्यो, त्यसैले अहिले यतिको छु, राम्रो हुँदैछु।
अहिले राम्रो भइरहेको। गीत 7 मिलियन पुगेछ, कति खुसी लागिरहेछ?
एकदमै खुसी लागिरहेछ, किनकि यति धेरै माया गरिदिनु भयो, माया साथसाथै आशीर्वाद सहयोग दिनुभयो सहयोगी मनहरूले, अनि त्यसमा एकदम खुसी छु र त्यही खुसीको उपलक्ष्यमा अर्को गीत पनि रिलिज गर्दैछौँ।
हजुर,
दोस्रो गीत अहिले जति पनि सहयोग गर्नुभयो, जति पनि मलाई माया गर्नुभयो, उहाँहरूको लागि यो गीत बनाइएको छ। किनकि यो गीतले के भन्नु खोजेको छ भने, मेरो भगवान भने पनि हजुर, मेरो ईश्वर भने पनि हजुर, मलाई दुःख पर्दा रुने हजुर, मेरो खुसीमा रम्ने हजुर भन्ने छ। हो, त्यो गीत छ।
कसले लेखिदिनु भयो यो गीतलाई?
फुर्पा घले शेर्पा, ए होइन, फुर्पा घले।
सङ्गीत पूर्वकले।
हजुर।
अनि गीत सङ्गीत कसले दिनुभयो?
सङ्गीत लक्ष्मी प्रकाश मल्ल सरले। पहिला मैले जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन भन्ने गीत गाएको थिएँ। त्यो चाहिँ मैले सहयोगको आधारमा गाएको थिएँ भने सहयोग त्यतिखेर चाहिएको थियो, त्यसैले मैले सहयोगको आधारमा गाएको थिएँ भने अहिले हामीले पैसा सहयोग पुगिसकेर रोकिसक्यौँ, पहिल्यै रोकिसकेको, पुगिसक्यो नि त, धेरै उठाएर पनि अब के गर्नु। अनि रोकिसकेपछि अहिलेको नयाँ गीत चाहिँ अनि जति पनि सहयोग गर्नुभयो उहाँहरूलाई मैले गीतले धन्यवाद भनेको थिइनँ, अनि यो दोस्रो गीतमा धन्यवाद भनेको।
स्वास्थ्य कस्तो छ अहिले बाबु?
स्वास्थ्य एकदम राम्रो हुँदैछ। हजुर।
डाक्टरहरूले के भनिराख्नु भएको छ? घरमा परिवारले के भन्नुहुन्छ, बुवा आमाहरूले?
अब डाक्टरले के भन्नुभएको छ भने पहिलाको जस्तो आत्तिनु पर्दैन, पहिलाको भन्दा धेरै धेरै निको भइसक्यो, धेरै निको भइसक्यो, अब बिस्तारो हुँदै जान्छ, अब हुँदै जानु पनि सक्छ, नजानु पनि सक्छ, त्यो ग्यारेन्टी हुँदैन भन्नुभएको छ। किनकि म चाहिँ पहिला कस्तो थियो भने साह्रो थिएँ होइन, त्यतिखेर पुरा आर्थिक अवस्था पनि कमजोर थियो, नाजुक थियो, त्यही भएर मैले पुरा दबाई औषधि खानु नसकेको कारणले, पुरा औषधि किनेर खानु नसकेको कारणले म साह्रो भएको थिएँ। र साह्रो हुँदाहुँदै अनि मैले सहयोग मागेको थिएँ, भाग्य न्यौपाने सरको तातो खबरबाट सहयोग मागेको थिएँ, अनि त्यहाँदेखि सहयोग गरिदिनु भयो। त्यहाँदेखि मैले पुरा औषधि खानु पाएँ। पुरा औषधि खाँदा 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 अहिले यस्तो भएको छु, अहिले पनि खाइरहेको छु।
सुरु सुरुमा बाँचुला जस्तो लाग्थ्यो,
सुरु टर्नमा बिहोस भएको होइन, अब म बाँचेको छु कि छुइनँ, मेरो छाया हो कि सपना हो कि के हो, त्यो सपना जस्तो हुन्थ्यो। अब
अहिले कति वर्षको हुनुभयो?
15 वर्षको।
रोग कहिलेदेखि लागेको थियो तपाईँ?
रोग म पहिला 7मा पढ्दादेखि लागेको होइन, तर अब चेक नगरिन्जेल थाहा भएन, चेक नगरिन्जेल त किडनी भनेको के हो त्यो पनि थाहा थिएन। अनि बिस्तारै अनि नौमा पढ्दा पढ्दै भएको यस्तो होइन, अनि 9मा पढ्दा पढ्दै साह्रो भएपछि जिउ सुन्निएपछि अनि चाहिँ भएको। आजभन्दा 2-3 वर्ष अगाडिदेखि नै भएको त्यस्तो, तर हस्पिटल जोइन गरेको चाहिँ 2 वर्ष हुन आँट्यो।
पहिला साथीभाइहरूले के भन्थे थाहा पाएपछि र अहिले के भन्छन् साथीभाइ?
अहिले म इलाम गएको छुइनँ। इलाम जाँदाखेरि चाहिँ अब जीवनभन्दा ठुलो पढाइ होइन, पहिला जीवन सुधार अनि पढ भन्नुभएको छ। साथीहरूले पनि राम्रै सुझाव दिएको छ, किनकि अब जीवनभन्दा ठुलो अरू केही हुन सक्दैन, यो जीवनै रहेन, अरू केही रहेन, यो जीवन रहे अरू हुन सक्छ।
यो खुसी, यो मुस्कान, यो जुन आइराखेको छ, जुन हँसाइ तपाईँमा छाइराखेको छ, यसको श्रेय कसलाई दिनुहुन्छ?
हुन्छ। हजुर हजुर। यो हाँसेको खुसी सम्पूर्ण मेरो जति पनि माया गर्नुभएको छ मलाई, सहयोगी मनहरूले धेरै माया गर्नुभएको छ र अन्त्य दर्शकहरू धेरै हुनुहुन्छ मेरो, अनि उहाँहरूलाई म यो खुसी दिन चाहन्छु, दिँदछु। र खुसी सँगसँगै उहाँहरूले मलाई सहयोग गर्नुभयो, पैसाले सहयोग गर्नुभयो। म पैसाले नसकुला तर मैले वचन दिएको छु, गीतले सहयोग गर्नेछु उहाँहरूलाई। धेरै गीतले मन छुवाएर सहयोग गर्नेछु। मेरो गीतले उहाँहरूको मन छुयो भने मेरो लागि त्यो नै ठुलो सहयोग हो भन्दछु।
अनि त्यस्तो अवस्था हुँदा हुँदै पनि तपाईँलाई यो गाउने रहर कसरी पलायो? के कारणले तपाईँ यसरी गायन पेसातिर, गायनतिर लाग्नु?
गायन यो चाहिँ गाउँदै म गाउँथेँ अलिअलि अलिअलि गाउँदा गाउँदै स्कुलमा प्रोग्राम जहिले हुन्थ्यो वर्षमा एकचोटि। मैले पनि एकचोटि गाएको, त्यहाँ म फर्स्ट भएँ अनि प्रमाणपत्र पाएँ। त्यहाँदेखि खुसी लाग्यो। त्यहाँदेखि गाउँदै गाउँदै मेलातिर, प्रोग्रामतिर अनि विवाहतिर त्यस्तै हुन्छ नि त गाउँतिर। अनि त्यस्तै त्यस्तै हुँदा हुँदै अनि अहिले चाहिँ यस्तो भइरहेको छु।
अब अगाडि अझ गाउने प्रयास गर्नुहुन्छ या अब यसलाई कसरी अगाडि बढाउनुहुन्छ?
हजुर, अब पहिला चाहिँ मैले जन्मिएपछि त्यो बिरामीको निको हुनुको लागि बिरामीको रूपमा गाएको थिएँ भने अहिलेदेखि चाहिँ सिङ्गरको रूपमा गाउँदैछु र गाउनु यसरी नै अघि बढ्नेछु भन्ने मलाई आशा छ, आशा गर्दछु कि मलाई जति पनि माया गर्नुहुनेछ हुनुहुने सम्पूर्ण सहयोगी मन तथा दर्शकहरू हुनुहुन्छ, उहाँहरूले यो मेरो दोस्रो गीतलाई पनि त्योभन्दा धेरै माया गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु।
रियाज गर्ने गर्नु भएको छ कि छैन?
स्वरमा प्र्याक्टिस गर्दैछु। पहिला पनि गर्छु, अहिले गर्दै पहिला पनि गर्थेँ र अहिले पनि गर्छु। अहिले त झन् घरमा पनि हार्मोनियम छ, किबोर्ड पनि छ, अनि सजिलो हुन्छ मलाई।
कसका गीतलाई बढी मन पराएर चाख दिएर सुन्ने गर्नुभएको छ तपाईँ?
मैले सबै गीत जस्तै नाच्ने खालको पनि हो, अनि त्यो सिरियसली गीत हुन्छ, मन छुने गीत त्यस्तो, जस्तै नारायण गोपाल अनि रामकृष्ण ढकाल, राजेश पाल राई अरू आदि सम्पूर्ण।
जीवनमा पहिलोचोटि आफूले थाहा पाएको र गीत गुनगुनाएको कुन चाहिँ हो तपाईँलाई याद छ?
मैले सुरु प्रोग्राममा गाएको त्यो मैले प्रेम परियारको गीत गाएको थिएँ, तिमीसँगै जिउने मर्ने चाहना छ मेरो भन्ने, नाइना मन ल।
हजुर।
हजुर
बाल कलाकार तपाईँभन्दा अगाडि पनि आउनुभयो, गीत गाउनु भएको छ, अहिले पनि गाइराख्नु भएको छ।
हजुर,
के लाग्छ हामी बाल कलाकार जस्तो तपाईँहरू जस्तो बाल कलाकारहरूले भविष्य देख्नुहुन्छ यो गायन क्षेत्रमा?
देख्छु, अवश्य देख्छु। यो भनेको एउटा काम हो। जस्तै यो मैले गीत गाउनुमा गीत क्षेत्रमा लागेँ भने त्यो पनि मेरो काम हो। यो कामलाई मैले गरिराख्नुपर्छ, गरिएन भने अघि बढिँदैन। जस्तै सम्पूर्ण मानिसहरूको एउटा एउटा काम हुन्छ, त्यो कामलाई धाउनुपर्छ अनि मात्र सम्पूर्ण काम पनि बनिन्छ। त्यसैले अनि यो गीतमा भविष्य मैले देखेको छु। अहिलेदेखि नै मैले प्र्याक्टिस गर्दै गर्दै यसरी अघि बढ्दै गयो भने भोलि पर्सि केही हुन्छ र हुन्छ भन्ने मैले एकदम आशै गरेको छु र हुन्छ है, 100मा 100।
समिरको यो सुरुवातीदेखि नै एकदम दुःखद गीतहरूबाट सुरु भयो।
हजुर,
रोमान्टिक कतिको हुनुहुन्छ?
रोमान्टिक त्यस्तै हो।
हाँसो ठट्टा गर्ने, साथीभाइसित रमाइलो गर्ने कति गर्ने,
ठट्टा चाहिँ गर्दिनँ, हँसाउने अलिअलि हँसाउँछु, कहिले कहिले मजा आउँछ अलिअलि खुसीको बेला।
के भनेर हँसाउने गर्नुहुन्छ?
त्यस्तै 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 कथाहरू।
भन्नाले कथाहरू भन्नुहुन्छ?
हजुर,
कस्ता कथाहरू मनपर्छ?
हाँस उठाउने अनि त्यस्तै हाँस उठाउने अनि अलिक मन छुने अनि
हास्य व्यङ्ग्य जोक्स गर्ने कतिको रहर लाग्छ?
जोक्स गर्नु रहर त लाग्छ, आउँदैन।
सुतेको बेला सपनामा कहिलेकाहीँ कस्ता किसिमका सपनाहरू देख्ने गर्नुभएको छ तपाईँ?
सुतेको त्यो खै के भन्नु, कहिले डरलाग्दो देखिन्छ, कहिले राम्रो देखिन्छ, त्यस्तै।
सपनाहरू देखिन्छ नि कहिलेकाहीँ, कस्ता सपनाहरू एउटा सुनाउनु न, कस्तो खालको
सपना
याद छ कुनै त्यस्तो सपना जुन सम्झिराख्नु मन लाग्ने?
सम्झिराख्नु मन लाग्ने खै त्यो पहिला चाहिँ सपनाको सपना।
जस्तो बिरामी हुँदाखेरि होइन, त्यो मतलब कि आफ्नो मनमा चिन्ता भइराख्दाखेरि देखिन्छ नि कहिलेकाहीँ, त्यस्तो सपनाहरू बढी देखिन्थ्यो, अहिले देखिन्न भनेर।
हजुर हजुर हजुर, अहिले सबै राम्रै देखिन्छ, राम्रै देखिन्छ।
पहिला कस्तो देख्नुहुन्थ्यो?
पहिला पनि राम्रै देख्थेँ, अहिले पनि राम्रै देख्छु, किनकि आफ्नो जीवनमा भर पर्ने कुराहरू हो। अहिले जस्तै तपाईँहरूले इन्टरभ्यू दिनुहुन्छ होइन, म त्यही देखिरहेको हुन्छु, आफूले जे गरेँ त्यही देखिन्छ।
ए बेलुका सपना सुतेपछि त्यस्तै सपना देख्नु।
हजुर, त्यस्तै देखिन्छ। अनि तर बिहान उठ्ने बित्तिकै बिर्सिहालिन्छ त्यस्तो।
अब भविष्यमा गायक बन्ने त पक्का पक्की भइसक्यो होइन, त्यसको साथसाथै पढाइ पनि गर्नुहुन्छ होइन?
एकदमै हजुर गर्छु। हजुर, 10
अब यो बाहेक अरू भविष्यमा के गर्न पाए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
भविष्यमा धेरै धेरै गर्नु मन छ, सोचेको छु होइन। धेरै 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 कामहरू, राम्रो कामहरू चाहिँ अब आफूलाई गर्नु मन लाग्छ सबै। अब मैले यही काममा यसबाटै मलाई अरू काम गर्नु पर्दैन, मैले यसमा ध्यान दिएँ भने त्यस्तै।
अन्तमा देश विदेशमा रहने तमाम दर्शकहरू जसले समिर तामाङलाई चिन्छन् उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई के भन्न चाहन्छु भने जति पनि तपाईँहरूले हेर्दै हुनुहुन्छ यो भिडियोलाई, यो भिडियो मेरो स्वास्थ्य पनि राम्रो हुँदैछ र राम्रै हुनेछ भन्ने मैले अवश्य आशा गरेको छु। र यो मैले दोस्रो गीत मेरो भगवान भने पनि हजुर, मेरो ईश्वर भने पनि हजुर, मेरो भगवान भने पनि हजुर, मेरो ईश्वर भने पनि हजुर, मलाई दुःख पर्दा रुने हजुर, मलाई दुःख पर्दा रुने हजुर, मेरो खुसीमा रम्ने हजुर, मेरो खुसीमा रम्ने हजुर भन्ने गीत छ। यो दोस्रो गीत छ। यो दोस्रो गीतलाई हेरिदिनु होला भन्न चाहन्छु, हेरिदिनु होला, राम्रो माया गरिदिनु होला। यो भिडियो, यो गीतलाई सेयर गरिदिनु होला। म यो गीत रिलिज गरेपछि हजुरहरूलाई नै सम्झेर मैले यो गीत हजुरहरूकै लागि हालेको र यो गीतलाई धेरै सेयर गरिदिनु होला, लाइक गर्नु होला र त्यति नै भन्न चाहन्छु। र यसरी नै माया गरिदिनु होला, साथ सपोर्ट तपाईँहरूको जिन्दगीभर मलाई चाहिनेछ। यति भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।